टासी देलेक एभिन्युज टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। म लाक्पा शेर्पा। दर्शकवृन्द, हिमाल विशेषमा हिमाली आदिवासीसँग सम्बन्धित खबर, रिपोर्ट र सम्बन्धित व्यक्तिहरूको कुराकानी मार्फत हिमाली आदिवासीहरूले भोगिरहनु परेका समस्याहरूलाई आम दर्शकमाझ राख्ने गर्दछौँ। त आउनुहोस् दर्शकवृन्द, आजको कार्यक्रमलाई सुरुवात गरौँ हिमाली आदिवासीसँग सम्बन्धित यी गतिविधिहरूबाट। सिन्धुपाल्चोक जिल्ला स्थित ताला माराङ महाङ्काल बजारका स्थानीय बासिन्दाहरू तामाङ संस्कृति संरक्षणमा लागि परेका छन्। विशेष महत्त्व रहेका संस्कृति, चालचलन र लामा तान्त्रिक नृत्यलाई संरक्षण गर्ने उद्देश्यले स्थानीय तामाङ समुदायले तामाङ सांस्कृतिक संरक्षण समितिको गठन गरिएको छ। समितिको आयोजनामा धर्मगुरु पासाङ तेम्बा लामाको प्रमुख आतिथ्यमा थाङ्का राप्ने तथा लामा तान्त्रिक नृत्य कार्यक्रम सम्पन्न भएको छ। गत साता सम्पन्न भएको कार्यक्रममा धर्मगुरु पासाङ तेम्बा लामाद्वारा थाङ्का राप्ने तथा प्राण प्रतिष्ठान गरिएको थियो। स्थानीय बासिन्दाहरूको बाक्लो उपस्थिति रहेको कार्यक्रममा उर्गेन थाक्छोलिङ गुम्बाका प्रमुख धर्मगुरु पासाङ लामा र प्रमुख अतिथि पासाङ तेम्बा लामाद्वारा धार्मिक प्रवचन समेत दिनुभएको थियो।
हिजो युग युगदेखि हामी धर्ममा हामीले बौद्ध धर्मावलम्बी भनेर आइरहेको छ, तर हाम्रो धर्मको बारेमा केही जानकारी नभएको अवस्था छ। त्यसैले म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब हामी बौद्ध धर्म मान्नुपर्ने कारण के हो, अध्ययन र अनुसन्धान गर्नु पर्यो। तपाईँहरूको चलनमा यो लामाले जे गरे पनि ठिक छ, लामाले दायाँ भन्यो भने दायाँ पनि हुन्छ, बायाँ भयो भने बायाँ पनि भन्नुहुन्छ। तर तपाईँहरू त्यहाँ चाहिँ कस्तो हुनु पर्यो त? अब तपाईँहरू पनि अब आफ्नो कुरा राख्नु पर्यो लामाहरूसँग। हाम्रो धर्म सम्बन्धमा के हो, हामीले जस्तै मैले थाहा भएसम्म कुराहरू म तपाईँहरूले प्रश्न जानेछु।
दिनी दुङ्गल फक्पे तेम्बा हो, दिनी कुन्जुङ फक्पे तेम्बा हो, दिनी गोपे फक्पे तेम्बा हो, दिनी लम फक्पे तेम्बा हो भन्नु बुद्धले सर्वप्रथम वाराणसी भन्ने ठाउँमा बुद्धले बुद्ध प्राप्त भइसकेपछि उहाँले के भन्नुभएको थियो भने मलाई मलाई अमृत जस्तो अमरणको एउटा औषधि पाएको थियौँ, तर सुन्ने मान्छे नभएर मैले यो कुरा भन्दिनँ भनेर 7 हप्तासम्म नभनिकन बस्नु भएको थियो। पछि गएर ब्रह्मा र विष्णुले सुनको पट्टा र बायाँपट्टि घुमेको शङ्ख चढाएर, ए हजुर, हजुर त महान व्यक्ति, महान व्यक्तिले हामी जगत प्राणीलाई छोड्यो भने हामी कहाँ जाने त भन्दाखेरि अनुरोध गर्दाखेरि बल्ल बुद्धले वाराणसीमा गएर सर्वप्रथम धर्म प्रवचन गर्नुभएको थियो। त्यसमा सबभन्दा पहिले के भन्नुभएको थियो त भन्दाखेरि दिनी दुङ्गल फक्पे तेम्बा हो, यो संसार दुःख हो भनेको छ। के को दुःख त भनेर मर्नुपर्छ, जन्मिनुपर्छ, बुढाबुढी हुन्छ, अन्तमा चाहिँ सबैले दुःख दिन्छ। त्यो दुङ्गल फक्पे तेम्बा। कुन्जुङ फक्पे तेम्बा भनेको छ। कुन्जुङ फक्पे तेम्बा भनेको चाहिँ सम्पूर्ण दुःखदायी आउने कुराहरू चाहिँ पत्ता लगाउनु पर्यो भनेको छ। पत्ता चाहिँ के लाउने त भन्दाखेरि पाप गर्यो दुःख पाएँ, त्यसैले त्यसलाई पत्ता लगाउनु पर्यो भन्यो। अनि त्यो पापलाई चाहिँ रोक्ने सम्भावना छ कि छैन त भन्यो भने रोक्ने सम्भावना छ। राम्रो गुरु निकाल्नु, बुद्धले भनेको वचनहरू मान्नु, अनि बिस्तारै बाटो लाएर गयो भने तिमीहरू पनि बुद्ध जस्तै हुनेछ। बुद्ध भन्ने अर्को होइन, हामी जगत प्राणी भन्ने अर्को होइन भनेर उहाँले कीर्तन गर्नुभएको छ। त्यसैले अब हामी बुद्ध, हिन्दू, क्रिस्चियन, मुस्लिम इत्यादि सबै हामीले छुटाउनु हुँदैन। आफ्नो धर्मलाई माया गर्नुपर्दछ, तर अर्को धर्मलाई हिंसा गर्नु हुँदैन।
दुई दिने कार्यक्रममा लोप हुन लागेको महाङ्काला लामा तान्त्रिक नृत्य अर्थात् बाछामको विशेष प्रदर्शनी गरिएको थियो। यो लामा तान्त्रिक नृत्य अर्थात् बाछाम निकै पुरानो लामा तान्त्रिक नृत्य हो। 28 घरधुरी रहेको यस तामाङ बस्तीमा विभिन्न मौलिक परम्परा रहे तापनि यसको संरक्षण हुन नसकेकोमा स्थानीय बुद्धिजीवीहरू चिन्ता व्यक्त गर्दछन्।
धर्ममा कर्म राम्ररी राख्ने, धर्ममा कर्म राम्ररी गौतम बुद्धको चितन्दा हो। धर्मला कर्म राम्ररी राख्ने, धर्मला कर्म राम्ररी गौतम बुद्धको चितन्दा हो। सन्देह हो नापो, सन्देह हो नापो, फेरि भने लुम्बिनी बुद्ध जन्म पौ, फेरि भने लुम्बिनी बुद्ध जन्म पौ।
धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिएमा यस क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटक भित्राउन सक्ने लक्ष्य लिई तामाङ सांस्कृतिक संरक्षण समितिको गठन भएको समितिका प्रतिनिधिले जानकारी दिए। यस्ता पुरातात्विक महत्त्व बोकेका लामा नृत्य र संस्कृतिहरू देशका शान हुन्। यसलाई सबै पक्षबाट संरक्षण गर्न आवश्यक देखिन्छ। दर्शकबिन, हिमालय क्षेत्रका साझा सवाल र मुद्दासँग निकट व्यक्तिहरूलाई हामीले हिमाल विशेषको कुराकानी विशेषमा स्थान दिँदै आएका छौँ। त आजको कुराकानी विशेषमा हुनुहुन्छ लाक्पा ठिलेन शेर्पा अर्थात् हिमाली कान्छा, समाजसेवी तथा वज्रगुरु थुङ्गुर जप कार्यक्रमको संयोजक हुनुहुन्छ र जुन वज्रगुरु जप सिन्धुपाल्चोक जिल्लाको लिस्ती 8 छागममा हुन गइरहेको छ र आज विशेष गरी वज्रगुरु जप अर्थात् गुरु पद्म सम्भवको मूल मन्त्र वज्रगुरु जप सम्बन्धी कुराकानी केन्द्रित रहनेछ। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ यसलाई।
टाइसले।
हजुर, यो गुरु रिम्बुचे गुरु पद्म सम्भवको मूल मन्त्र वज्रगुरु थुङ्गुर भनेपछि 10 करोड मणि जप हुँदैछ सिन्धुपाल्चोक जिल्लाको लिस्ती 8 छागममा आयोजना गर्दै हुनुहुन्छ।
हजुर,
यसको तयारी कस्तो भइरहेको छ?
अहिले यसको तयारी तपाईँको अन्तिम अन्तिम पुरा पुगेको छ। अहिले अन्तिम अन्तिम अब जस्तो तपाईँको आवास, चाहिँ खाद्यान्न, तपाईँको कुनै व्यवसायहरू सबै चाहिँ तपाईँको अब अन्तिम अन्तिम पुगेको छ। हजुर भोलिमा क्लियरै हुनुहुन्छ,
भनेपछि सम्पूर्ण तयारीहरू सकिँदैछ भन्नुपर्छ।
सकिँदैछ। हजुर, सबै सकिँदैछ सम्पूर्ण। अब जस्तो अब तपाईँको यातायातको चाहिँ भयो, चाहिँ खाद्यान्न भयो, चाहिँ तपाईँको आवास भयो, जुनै क्षेत्रको पनि तपाईँको सबैले चाहिँ आफ्नो आफ्नो टिम बनाएर अहिले चाहिँ गरिरहेको छ। अन्तिम अहिले सब अहिले चलिरहेको छ।
वज्रगुरु थिङ्गुर जप कार्यक्रम अर्थात् जुन वज्रगुरु मन्त्र चाहिँ 10 करोड पटक जप गरिन्छ,
हजुर, 10 करोड चाहिँ 10 करोडबाट माग्नुपर्छ हाम्रो यो मन्त्र चाहिँ 10 करोड शान्ति। अब तपाईँ 10 जति गए पनि हुन्छ त मिनिमम चाहिँ 10 करोड, म्याक्सिमम चाहिँ अनि त्यहाँबाट जति गयो भने आफ्नो खुसी हुन्छ।
कम चाहिँ 10 करोड, त्योभन्दा माथि जति गए पनि
त्यो चाहे 15 करोड 20 करोड जति सक्छ त्यति गरे पनि हुन्छ। 10 करोड चाहिँ म्याक्सिमम् हामीले चाहिँ गर्नै पर्छ।
हजुर, अब त तयारीको पनि अन्तिम चरणमा आइसक्यो, लगभग अब यो सफल नै हुन्छ होइन।
हजुर हजुर हजुर
यो 10औं वज्रगुरु जप जुन सिन्धुपाल्चोक लिस्ती 8 छागममा हुन गइरहेको छ, यसमा चाहिँ को को धर्मगुरुहरू उपस्थिति हुनेछ उहाँहरूको?
हजुर। अहिले तपाईँको उहाँ चाहिँ अहिले प्रथम चाहिँ हाम्रो बौद्धको खेन्जे रिम्बुछे, खेन्जे रिम्बुछे उर्गेन जिग्मे लन्डुपजी हुनुहुन्छ। उहाँ भनेको यो एउटा अहिले भन्नै पर्दा हामीले यहाँ त खेन्जे रिम्बुछे भन्छ, यो बौद्धमा उहाँको गुम्बा उहाँ पाल्नुहुन्छ सब प्रमुख।
उहाँ पाल्नुहुन्छ
त्यसमा सेकेन्ड हजुर प्रमुख उहाँ हुनुहुन्छ।
सबभन्दा प्रमुख गुरु चाहिँ उहाँ हुनुहुन्छ।
हजुर हजुर। अनि हाम्रो सोलुखुम्बु जिल्लाको त्याङबुचेको चौई लामा प्रमुख लामा उहाँ चाहिँ तेन्जिङ सङ्पोज्यू उहाँको शुभनाम उहाँ पाल्नुहुन्छ। त्यसै गरेर हाम्रै यो लिस्ती गाविसमा सेन्टेक रिम्बुछेज्यू उहाँको चाहिँ पहिलेको उहाँ त स्थान भयो, तर अहिलेको चाहिँ फेरि यङ्से हालको अवतार पाल्नुहुन्छ।
अवतार, हालको अवतार।
त्यसै गरेर सेन्टक टुलको पाल्नुहुन्छ। अहिले विशेष गरेर विशेष विशेष लामा अनि अब खेम्पूहरूमा अब तपाईँको ख्या रिम्बुछेमा चाहिँ साङ्ग्या राङजुङ पाल्नुहुन्छ, साङ्ग्या राङजुङ ख्या रिम्बुछे पाल्नुहुन्छ, खेम्बो गाउँ होसेर पाल्नुहुन्छ, अब खेम्बो गाउँ लुन्डु पाल्नुहुन्छ, खेम्बो दोर्जे शेर्पा पाल्नुहुन्छ, अनि खेम्बो गाउँ चोम्पेल पाल्नुहुन्छ, अनि खेम्बो गाउँ नम्ग्याल पाल्नुहुन्छ। खेम्बोहरू धेरै हुनुहुन्छ।
यी भए प्रमुख धर्मगुरु प्लस खेम्पोहरू।
हजुर हजुर हजुर।
जस्तै कतिजना भिक्षु भिक्षुनी र सर्वसाधारणले जप गर्ने यो मन्त्र चाहिँ
अब हामीले चाहिँ अब हाम्रो संयोजक र आयोजकको चाहिँ अब चाहिँ के रहेको छ भने लामा भिक्षु गुरु लामा धार्मिक गुरु भिक्षु भिक्षुनी गरेर 800 को अपेक्षा राखेको छ।
800 को हाराहारीमा राख्नु भएको छ।
800को हजुर हजुर 800मा राखेको छ। 800 राख्दाखेरि अब तपाईँको अब हामीले 10 दिनमा सघाउने विचार चाहिँ त्यो 800 लामा भिक्षु भिक्षुनी भयो भने अनि अलिक छिटै सकिन्छ भन्ने आशयले अलिकति बढी नै राख्यो।
त्यसमा सर्वसाधारणहरूको उपस्थिति अर्थात् सर्वसाधारणहरूलाई जप गर्ने अवसर मिल्छ मिल्दैन?
मिल्छ हजुर, यो त स्योर मिल्छ। किनभने सर्वसाधारणले पहिले यो करिब करिब अब तपाईँको धेरै दुर्गमतिर चाहिँ मन्त्र यो जप्ने कार्यक्रम चाहिँ के हुन्छ भने 3 महिना 4 महिना लाएर चाहिँ सर्वसाधारणले गर्ने, धार्मिक गुरु त्यसै 50-60 जनाले नै गरे पनि हुने कुरो हो, तर त्यो धेरै लामो समय हुन्छ। तर हाम्रो चाहिँ यो इम्पोर्टिङ चाहिँ के भयो भने यो धेरै छोटो समयमा गर्ने हुनाले एक त हामी ट्रान्सपोर्ट त्यो यातायात अलि नजिक भएको हुनाले हामीले त्यति आँटो सकेको। अब हामीले पनि टाढो अब खुम्जुङ जस्तो त्यति टाढो छ भने हामीले पनि त्यस्तो एकैचोटि यत्रो लामा सहभागी गर्नु गाह्रो छ।
यो 10 करोड जप्नुलाई त अन्य ठाउँमा पनि 10 दिनमा त सकिएको थिएन, त्योभन्दा लामो समय नै लागेको थियो, लगभग 40 दिन भयो, 2 महिना भयो।
लाग्छ हजुर, लाग्छ हजुर, लाग्छ
त्यसरी तपाईँहरूले त्यो 10 दिनमा सम्भव हुने चाहिँ जस्तै 800 जना भिक्षु भिक्षुनीहरू उपस्थिति रहेर प्रत्यक्ष रूपमा जप गरेर 10 दिनमा सकाउनुहुन्छ।
हजुर हजुर हजुर। 10 दिनमा हामीले प्रत्यक्ष रूपमा चाहिँ भिक्षु भिक्षुणी र अनि त्यो जस्तो सिन्धुपाल्चोक वर्गको चाहिँ नि तपाईँको जो पनि आस्था छ त्यहाँ हजारौँ चाहिँ तपाईँको भक्तजनहरू आएर जप गर्न सक्नुहुन्छ। हामीले सबैले निम्तो गरिसकेको छ। जति पनि गुम्बा छ सिन्धुपाल्चोक जिल्लामा त्यति गुम्बाको प्रमुखहरूले उहाँले कति कति ल्याउनुहुन्छ, हामीले भनेको मात्रै यो यहाँबाट यति हो। तर उहाँले धार्मिक गुरुहरू उहाँ चाहिँ गुम्बा पुरानो गुम्बा त हुन्छ नि, उहाँहरूको गुम्बाको प्रमुख लामाहरूले 4, 5, 10, 15, 20 जति ल्याउँछ त्यहाँबाट पनि ल्याउँछ। त्यसै गरेर चाहिँ हाम्रो चाहिँ नि 1000 2000 को चाहिँ विचार छ हाम्रो चाहिँ सब।
अहिले तपाईँहरूलाई अनुमान गर्नुभएको चाहिँ 800, तर त्यो जप गर्ने सङ्ख्या बढ्नु पनि सक्छ।
होइन 800 त मिनिमम हामी एउटा यहीँबाट तोकेर लाने चाहिँ यहीँबाट चाहिँ हाम्रो बिछु बिछिने यही अहिले चाहिँ तपाईँको अहिले म फर्बिङ गुम्बामा सङ्ग्या राङजुङको चाहिँ खेम्बो सङ्ग्या राङजुङको चाहिँ गुम्बाबाटै म 220 जना जति वहीँ हुन्छ। अब बौद्धको तपाईँको गुम्बाबाट जान्छ कमसेकम 150-200 त्यहाँ जान्छ, हाम्रो माथि नै छ त्यतिकै। अनि अरू अन्यथा यताउता पनि गरेर हामीले 800 को चाहिँ रिपोर्ट आइसकेको छ।
हामीले गाडीको व्यवस्था दिँदाखेरि त्यति चाहिँ आइसक्यो।
भनेपछि तपाईँको त्यो 800 भयो र अन्य चाहिँ उता स्थानीय बासिन्दा जोड्दा 1000-1200 जना पुग्ने भयो।
हजार बढ्यो, 2000 पुग्ला। स्थानीय त तपाईँको त्यतिकै नै आइहाल्छ। स्थानीय त तपाईँको त्यो अब अहिले पनि फोन बसमा फोन आइरहेछ, बस कहाँ लाग्छ, कहाँ बारबिसे लाग्ने हो कि तातपानी लाग्ने हो कि जहाँ जहाँ हुन्छ कहाँ कहाँ स्थानीय। अब यहीँबाट तपाईँको हाम्रो सिन्धुपाल्चोक जिल्लाले मात्र गर्ने होइन, यो जति पनि तपाईँको हिमाली भेगमा आदिवासीहरूले अन्य जिल्लाको पनि हुन्छ।
उपस्थिति त अन्य जिल्लाको पनि रहन्छ।
तपाईँको अहिले यहीँ अहिले बौद्धबाट चाहिँ दुईवटा बस चाहिँ तयारी चाहिँ चाहे अब तपाईँको सोलुखुम्बु, दोलखा, जिरी, रामेछाप या कहीँ कहाँको गरेर दुई चारवटा बस यहीँ हामीले तयारी गरिरहेको छ। अब तपाईँको त्यो सिन्धुपाल्चोक जिल्लामा आफ्नै जिल्लामा भएको हुनाले त्यो आउने भन्ने त बेग्लै। अब हामी क्यान्टिन किनभने 6 गतेदेखि खोल्ने हो। अब 6-7 गतेदेखि तपाईँको जति आउँछ त्यहाँ क्यान्टिन खोल्ने ओपनिङ। अब एकै दिनमा त हाम्रो त्यो रोड अलिकति साँघुरो भयो हुनाले एकैचोटि आउनु गाह्रो छ। त्यही कारणले त्यो अब तपाईँको दिनमा चाहिँ 300, 400, 500, 600 आइरहन्छ मान्छे। अब उहाँ त्यो आउनेहरूलाई व्यवस्था गर्नै पर्यो। अनि त्यही कारणले मैले चाहिँ के भनेको छ भने उहाँलाई छिटो न छिटो अब 7 गते र 8 गते 9 गतेसम्ममा जति आउनुपर्ने बिछु बिछुने र अनि यता उता चाहिँ भएको पाहुना महानुभावहरूले सबैले चाहिँ उ भएपछि हाम्रो व्यवस्था राम्रो हुन्छ। किनभने भोलि गएर चाहिँ कहीँ पछि पऱ्यो भने एकै दिनमा झ्याम्मै एकैचोटि चाहिँ 2000 आयो भने हामीले चाहिँ अप्ठ्यारो हुन्छ भनेर।
त्यो बाटो पनि साँघुरो, ठाउँ पनि साँघुरो, व्यवस्थापन गर्नलाई गाह्रो हुन्छ।
हजुर, ठाउँ पनि हजुर हजुर हजुर। अब किनभने बाटो साँघुरो छ, अब ठाउँ अब अलिकति त्योभन्दा ठाउँ अब उता अर्को छैन। त्यसैले त्यो अब अलिकति बजार जस्तो ठुलो बजार भयो भने जति जे जस्तो भए पनि हुन्थ्यो, हामी एउटा सीमित भयो हुनाले त्यहाँ पुग्ने जप गर्ने गुरु पद्मसम्भवको जप कार्यक्रम गर्दाखेरि एकदम शान्ति हिसाबले हुन्छ हाम्रो वहाँ चाहिँ। किनभने बाटो त्यो हरङ हुरुङ जरङ जुरुङ कसैको चाहिँ त्यो हुँदैन एकदम। त्यहाँ पनि बिछु बिछुनेहरू हाम्रो बिछुने 300-400 त्यहाँ पनि छ, त्यहीँ छ।
भनेपछि दर्शकहरूलाई जानकारी गराउँ, जस्तै यो 10 करोड जप्ने भनेपछि जुन गुरु पद्मसम्भवको मन्त्र ओम वज्र गुरु पद्मे सिद्धे हुँ भनेर मैले एकचोटि जपेँ भने एक गनियो।
हजुर हजुर,
त्यस्तै गरेर एकजना व्यक्तिले दिनभरिमा कतिचोटि हुन्छ, उसले सङ्कलन गर्छ, उसले हिसाब गर्छ, अनि फेरि बेलुका लगेर बुझाउँछ, अनि इन टोटल मुस्टामा चाहिँ 10 करोडभन्दा माथि पुग्नु पर्यो होइन।
पऱ्यो पऱ्यो पऱ्यो। दिनमा तपाईँको अब बिछु बिछुनेहरूले चाहिँ उहाँले अलिकति बढी नै गर्छ, किनभने उहाँहरूको चाहिँ अलिक तपस्या।
त तपाईँको अनुभवमा के छ, कति पटकसम्म गर्न सकिन्छ एकजना व्यक्तिले?
हाम्रो मेरो अनुभवले चाहिँ तपाईँको यो पब्लिकले उहाँले चाहिँ नि हाम्रो चाहिँ धेरै नै गऱ्यो भने 10,000देखि माथि जाँदैन होला। अब बिछु बिछुनेहरूले चाहिँ तपाईँको 20देखि 25सम्म ल्याउँछ, किन उहाँहरूको चाहिँ त्यो प्र्याक्टिस पनि छ अलिकति। त्यो यो त फेरि ओम वज्र गुरु पेमा सुदुङ भन्ने एउटा लाने हो, ओम वज्र गुरु पेमा सुदि भन्दै एउटा छुटाउनु हो, त्यो सजिलो छैन। त्यही कारणले हाम्रो एकदम ध्यान केन्द्रित भएपछि चाहिँ उहाँले चाहिँ सधैँ प्र्याक्टिस भयो हुनाले, जिब्रो प्र्याक्टिस भयो हुनाले चाहिँ 20,000देखि 25,000सम्म बिछु बिछुने ल्याउँछ भन्ने आशा।
अब त्यत्रो मान्छे जम्मा हुन्छ, लगभग 2000देखि 3000सम्म मान्छे जम्मा हुन्छ। सुरक्षाको हिसाबले, खर्चको हिसाबले, यो चाहिँ जुन चाहिँ आवासको हिसाबले कसरी व्यवस्थापन गरिराख्नु भएको छ? त्यो त सानो ठाउँ छ,
त्यो चाहिँ के गरेको छ भने त्यो ठाउँमा हाम्रो दुई गाउँ छ, एउटा बगाउँ र छगम भन्छ। छगमको परिवार र माथि बगाउँको परिवार अलिक नजिक नजिक छ। नजिक भएको नाताले हामी गाउँमा पनि सबै राख्ने। अब यतातिर तपाईँको त्यो हाम्रो 200-300 जना आनीको घर छ, त्यो आनीभित्र चाहिँ नि तपाईँको केटा अब महाराज चाहिँ अलिकति केटा मान्छे चाहिँ त्यहाँ राख्नु मिल्दैन आनी गुम्बामा, अनि पुरुषले त्यहाँ अलिक लानु मिल्दैन।
आनी गुम्बा भएको हिसाबले पुरुषलाई चाहिँ अलाउड छैन। हजुर,
अरू अब तपाईँको महिलाले चाहिँ त्यहीभित्र एट्याच गर्ने जग्गा पनि छ, त्यहाँ अब तपाईँको 100-200 मान्छे त्यहाँ अब 200-300 मान्छे नै अब महिलाले त्यहाँ दिने बुनी बाजा भयो, उहाँले ल्याऊ हामी त्यति चाहिँ 300 जना मान्छे चाहिँ हामी यहाँ सेभ गर्न सक्छौँ भन्यौँ। अब यतातिर तपाईँको हामी त्रिपालले टाढा बनाएको छ, अब घर छ 80-90 जना घर बुढी छ।
अब त्यो अब अहिलेको जति स्थान त्यो नयाँ गुम्बा छ त्यहाँ ठाउँको त्यति अभाव हुँदैन।
हजुर, जो जब गर्न आउन चाहने व्यक्तिहरूलाई चाहिँ कस्तो सुविधा छ? खान र बस्नको सुविधा छ?
हजुर छ सर। हामीले जब गर्ने अब यहाँबाटै उ भयो भने हामी बौद्धबाट लान्छ, स्याम्बुबाट उठाउँछौँ। अब तपाईँको फर्मिङबाट अहिले चाहिँ 5-6 वटा बस चाहिँ उहाँबाट लाग्छ, 300 250 जना जति चाहिँ फर्मिङबाट लाग्छ। फर्मिङबाट तपाईँको त्यहाँबाट लाग्छ भने हामी कोही चाहिँ उयो सुन्दरजलबाट लाग्छ लामा, सुन्दरजल गुम्बाबाट लाग्छ। अब जहाँ जहाँ छ लामा छ उहाँ उहाँबाट हुन्छ। अब तातो पानीबाट आउनेलाई तातो पानी खबर आयो हामी त्यहाँ बसिदिन्छौँ। अब उहाँ चाहिँ तपाईँको यातायातको सुविधा छ, हामीले भनिहाल्यौँ एकछिन क्यान्टिन। अब कुकलाई चाहिँ हामी चाहिँ तपाईँको 20-30 जना कुक र किचन गरेर हामीले त्यहाँ पठाउँछौँ। जो आउँछ हाम्रो त्यहाँ अरू होटेल हुँदैन, बाहिर खाने केही चिज पाउँदैन। अब जे खाए पनि नखाए पनि हामीले बनाएको त्यहाँ बिना हुँदैन। त्यही कारणले हामीले अहिले जति पनि चाँडो गएर चाहे 10, 20, 50, 60, 100, 200 जति आउँछ आउँदै रहन्छ, सेटिङ गर्दै जान्छ, खाना खुवाउँदै जान्छ। 10 गतेदेखि चाहिँ ओपनिङ गर्छ।
हजुर, अब यो यत्रो ठुलो कार्यक्रम हो यो, खर्च पनि ठुलै होला। खर्चको व्यवस्थापन, खर्च कसरी जुटाउनु भएको छ?
खर्च त भनौँ भने तपाईँको यो खर्च त अब भन्नु अब आफैले भर्खर गर्दैछौँ। पोहोर साथीहरूले चाहिँ 1 लाख 1 करोड 80 लाखसम्म गयो भनेको छ। अब त्यो चाहिँ मैले पनि अन्धाधुनमै चाहिँ अब जस्तो अब तपाईँको उद्योगपति, व्यापारी, अब सर्वसाधारण सबैले आफ्नो सो इच्छाको कुरो अब सो इच्छाले दान गर्ने।
सो इच्छाले दान गर्ने,
अब हामी जबरजस्ती गरेर तपाईँले यति हाल्नै पर्छ नभए हुँदैन भन्नु नै भएन। जस्तो अब उसको त्यहाँनिर 10औँ करोड 20औँ करोडको फ्याक्ट्री होला, उसले 1 करोड देऊ भन्ने कुरा आउँदैन, 10 1 लाख हाल्नु भन्ने कुरा आउँदैन। उसको इच्छा, सो इच्छाले तपाईँ कति तपाईँले हाल्नुहुन्छ भने हामी उभिएपछि बिचरा लौ जति पनि दिँदो रहेछ नभन्दै मलाई लाग्छ, मलाई चाहिँ अझ पनि मेरो उठ्ने जारी नै छ, उठाउने जारी नै छ।
दान भनेको नै सो इच्छाले हुने कुरा हो।
मलाई लाग्छ त्यो खर्च चाहिँ पुरो हुन्छ भन्ने मलाई आशा छ। सबैले चाहिँ तपाईँको अमेरिकाबाट ल तपाईँको अब यो सबै बुझेको कुरो हो, अमेरिकाबाट चाहिँ नि पठाइरहेको छ थोरो बहुत, अब आफ्नो चाहिँ नि $10 $5 $6 उठाएर चाहिँ कट्ठो गराएर पठाइरहेको छ। कोरियाबाट त्यसरी पठाइरहेको छ, इजरायलबाट पठाइरहेको छ, जापानबाट पठाउँदै भनेको छ।
यो सिन्धुपाल्चोक जिल्लाको लिस्ते 8 छागामा हुन गइरहेको 10औं वज्रगुरु सफल रहोस् कामना गरौँ र तपाईँले यहाँसम्म आएर समय दिनुभयो, यहाँलाई पनि धन्यवाद।
धन्यवाद। मलाई पनि यहाँ तपाईँको हाम्रो एउटा हिमाली क्षेत्रको चाहिँ नि आदिवासीहरूको चाहिँ धार्मिक क्षेत्र या भनौँ कुनै एउटा विशेष यस्तो धार्मिकको चाहिँ कार्यक्रममा एबी न्युज टेलिभिजनले यहाँ बोलाएर मलाई पनि दुई शब्द राख्नु दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो लाक्पा ठिलेन शेर्पा, हिमाली कान्छा, समाजसेवी तथा 10औं वज्रगुरु जप कार्यक्रमका संयोजक हुनुहुन्थ्यो। आज विशेष गरी हामीले सिन्धुपाल्चोक जिल्ला लिस्ती 8 छागामा हुन गइरहेको 10औं वज्रगुरु जप अर्थात् 10 करोड वज्रगुरु जप कार्यक्रम सम्बन्धी चर्चा गर्यौँ। अर्को साता यही समयमा कार्यक्रम लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनु न्युज टेलिभिजन। नमस्कार, थुसे त्यस्तो लेख।